ल साथीहरू, हामी चाहिँ अब यहाँ नजिक होटलमा है खानासाना खाइयो। अब हामी चाहिँ यो बेलटारको बाटो अस्ति आउँदा चाहिँ यो यताबाट आएको थियौँ होइन, यो ढिस्कोनाको उताबाट आएको थियौँ। अब चाहिँ हामी यो धाप्लाङको बाटो जान्छौँ है, ऊ त माथि डाँडामा निस्केर त्यहाँदेखि उता हुँदै जान्छौँ है। यो बाह्र पोखरी गाउँपालिका चाहिँ त्यहाँ छ अरे होइन। अब हामी चाहिँ खानासाना खाएर अघि बढ्छौँ है। यहाँनिर एकदम ठिक छ होइन, होटल गाउँ स्टाइलको ठिकै छ है। बसेको 500 र खानाको 150, सादा खाना र मासु खाना 300, एकदम ठिक छ है। अब हामी चाहिँ अघि लाग्यौँ है त बाटो, यो बाटो हामी चाहिँ जानुपर्ने होइन। यो बाटो अब तपाईँहरूलाई म देखाउँदै देखाउँदै लानेछु है त। यहाँबाट चाहिँ बेलटार बिस्तारै जाँदा पनि 3 घन्टामा पुगिन्छ भन्नुभएको छ यहाँको हाम्रो स्थानीय दाइले, दोकाने दाइले है। अब हामी चाहिँ लाग्यौँ है त साथीहरू। यहाँबाट यता यो बाह्र गाउँ पोखरी गाउँपालिका छ होइन, त्यहाँबाट चाहिँ अघि बढ्नुपर्ने हुन्छ हामी धाप्लाङको लागि। हो आम्मा,
आमा यहाँ हेर्नु त ढुङ्गाको घाटी।
ल है हामी चाहिँ माथि डाँडामा पुग्न लाग्यौँ है साथीहरू। अब चाहिँ अलिक तेर्सो तेर्सो आउला कि भनौँ, झन् उकालो ए झन्डै कता यतै त होला है, है यतै होला। ऊ त माथि भन्ज्याङतिर मान्छे पनि कोही छैन, सोध्नु पनि कता हो कता, यतै त होला, यतै त ठुलो रोड। ऊ यो मान्छेहरूलाई सोधौँ न ल। बाटो अब त राम्रो आउला भनौँ है, झन् ढुङ्गा अब चाहिँ छैन होला है ढुङ्गा, अब त जङ्गल आयो नि त। त्यो मान्छेहरूलाई सोधौँ न धाप्लाङ कता हो, धाप्लाङ जाने यतै हो बहिनी, धाप्लाङ यतै अरे। बिचरा कहाँदेखि हिँड्दै आएको होला नि, गाउँघरको दुःख यस्तै हो क्या। के खोला हो यो, खोलै हो यो। ए ए ए ए ए बिस्तारै बिस्तारै गुरुजी, बिस्तारै कुदाउनु न गुरुजी, किन हतार। त्यही हो।
न लु।
ल है साथीहरू, हामी चाहिँ अहिले यो छिन्ताङ भन्दो रहेछ होइन, यहाँनिर सिद्धेश्वरी तलकै स्कुल रहेछ, यो चाहिँ 5सम्म होला होइन। अब हामी चाहिँ धतुङ, यता यो आन्टीहरू हिँडेकोबाट धतुङ जान्छ नि, हामी चाहिँ त्यताबाट जान्छौँ। अब गियरको त्यो चाल्ने भाँचिएर यो गियरमा हिँडेको हिँडेकै छौँ हामी।
तपाईँहरू कहाँबाट आउनु भएको?
हामी धरानदेखि।
ए परपोखरी गाउँपालिकाको कार्यालय।
ल है साथीहरू, हामी चाहिँ अहिले यो बाह्र पोखरी जुन गाउँपालिका छ है, त्यसको चाहिँ यो नगरपालिकामा हामी आइपुगेका छौँ होइन। यो चाहिँ पालिका जाने बाटो, तर हामी चाहिँ यता यो अब यो चाहिँ कहाँ जान्छ भन्दाखेरि बेलटार जाने बाटो,
नगरपालिका होइन, गाउँपालिका।
गाउँपालिका। अनि गाउँपालिका कार्यालयलाई के भन्छ, नगरपालिकै भन्छ होला नि त नि।
गाउँपालिकाको कार्यालय भनेको छैन त्यहाँ, नगरपालिका भनेको छ।
ए त्यस्तो हुन्छ। यो बाखोर भन्ज्याङ अरे, यो चाहिँ बाखोर भन्ज्याङ अरे है। बाखोर पनि धेरै ठाउँमा हुँदो रहेछ नि। ऊ त होला स्कुल, त्यहाँनिर चाहिँ ग्यारेज छ अरे।
ऊ तल
अब हामी चाहिँ बनाउँछौँ। ऊ देखाइदिनुहोस् गाउँपालिका मजाले मेरो क्यामेराम्यानलाई।
भयो।
ल अब हामी चाहिँ अघि बढौँ।
ए फ्रीको क्यामेराम्यान हो, त्यही भएर राम्रो छैन।
ठिकको नभन न, मोनिटाइज भएपछि तिम्रै हो, मोनिटाइज मात्र होस् न। 30-40 हजार पाकिहाल्यो
हो।
महिनाको, मोनिटाइज मात्र भयो भने 30-40 हजार पाकिको महिनाको। ल साथीहरू, हामी चाहिँ यो धिप्लुङ भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यहाँ चाहिँ ग्यारेज रहेछ र अब हामी चाहिँ स्कुटर बाइकलाई मर्मत साभार गरेर अघि बढ्छौँ है। मर्मत साभार त के भन्नु, त्यही अब वेल्डिङ गर्ने ए भयो क्या।
बिरामी भयो, गियरको त यस्तो फेर्ने बिरामी भयो होइन। यसलाई चाहिँ अब हामी चाहिँ मर्मत गरेर अघि बढ्छौँ है। एकदम शीतल छ ठाउँ है, आनन्दको छ। अहिलेसम्म तलदेखि एक गियरमा आएको गाह्रो भयो। यो चाहिँ बाराहा पोखरी गाउँपालिका वार्ड नम्बर 4 रहेछ है। र साथीहरू हामी चाहिँ अब यहाँनिर रिपेयर गरिसकेर अब अघि बढ्यौँ है। हाम्रो यात्रा बाटो चाहिँ एकदम राम्रो छ के। यताबाट आउनुपर्ने रहेछ हिजो है, हिजो यताबाट आउनुपर्ने रहेछ, गल्ती गऱ्यो तर पनि फेरि केही छैन। हिजोको दुःख आजको सुख होइन। यस्तै छ बाटो चाहिँ राम्रो छ होइन। तर कताबाट भयो अब यहाँबाट चाहिँ
साह्रो बाटै बाटो छ।
कति धेरै बाटो यतै त होला है, यतै गाडी धेरै छिटो छ। ल यस्तो छ बाटोहरू चाहिँ एकदम धेरै छ है, मेन बाटो हो। म खिच्छु आङताङ हो छिर्दैन यतिमा, यतिमा छिर्दैन।
हजुर, छिर्दैन हौ।
कता जाउँ त, यता जाउँ।
अब यहाँ
यसलाई सारौँ न भाइ। भाइ ल साथीहरू हामी चाहिँ फाङताङ भन्ने ठाउँमा आएका छौँ होइन। कता हौ बेलटार कताबाट जान्छ? बेलटार, बेलटार यताबाट कताबाट राम्रो छ? यो राम्रो छ देखिहाल्नुभयो होइन। यसरी गाउँमा सोध्दै सोध्दै हिँड्नुपर्छ है। फाङताङबाट चाहिँ हामी अघि बढ्यौँ होइन। यो चाहिँ बाह्रपोखरी गाउँपालिका वार्ड नम्बर 4 नै रहेछ है। माथि अघि त्यो ओ हामीले बनाएको थियौँ, के भन्छ यो ग्यारेज, त्यो पनि चारै छ, यो पनि चारै रहेछ। यो मान्छेले देखाउनु त देखायो तर मलाई गलत बाटो देखाए जस्तो लाग्दैछ है। यहाँ अगाडि गएर पनि सोध्नुपर्छ ल। यसरी सोध्दै सोध्दै हिँड्नु होइन। बाटो चाहिँ यस्तै हो, मैले विशेष गरी बाटो देखाउन खोजेँ हो होइन। बाटो राम्रै छ यतिको, तर सोध्नु त सोध्नु, कसलाई सोध्नु, घर कोही त छैन।
के होला के,
ल ल ल
विश्वास गर्नुपर्छ क्या, विश्वास, विश्वासमै अडेको छ संसार।
विश्वास नै धन हो भन न। ल साथीहरू हामी चाहिँ अहिले यो बेतुवा भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यो तल देखेको चाहिँ सुनकोशी हो होइन, तलको चाहिँ काम्पु घाट भन्छ। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो दुईवटा बाटो छुट्टिन्छ होइन। यो मेन बाटोलाई यही बाटो हामी चाहिँ जानुपर्ने हुन्छ। यो बेतुवा एकदमै शीतल, यहाँनिर बरपिपल रोपिदिनु भएको रहेछ है। कति आनन्द शीतलकै कोसीको हावा सरर आउने रहेछ। यो चाहिँ बाह्रपोखरी गाउँपालिका, ऊ माथि देवी थान रहेछ नि। के देवी थान हो त्यो? अब हामी चाहिँ यताबाट अघि बढ्छौँ है त। ल है साथीहरू हामी चाहिँ कम्पु घाट आइपुगेका छौँ होइन। हेर्नु सक्नुहुन्छ अब यहाँ पुल अगाडि छ है। यो पुल तरेर चाहिँ हामी सुनकोशी तरेर चाहिँ पुलबाट हामी जानुपर्ने हुन्छ है। अब पारी चाहिँ उदयपुर है, पारी उदयपुर, यो चाहिँ खोटाङ। अब उता गयो भने चाहिँ अब हामी बेलटारतिर लाग्छौँ है। त्यो चाहिँ यहाँबाट रहेछ ल। बरापोखरी गाउँपालिका पनि सिद्धिन्छ यहाँबाट चाहिँ। तिमी हिँड ल, उकालो रहेछ तान्दैन होला।
बिस्तारै जान,
ल स्टप गर न।
बिस्तारै जान।
ल बोजू यहाँबाट बाइक तर्छ के भन्छ,
सबै तर्दैछ।
जाँदा हुन्छ के भन्छ? हजुर। ल।
हामी चाहिँ फाइनल्ली पुल पनि तरेर आएको छौँ है। पुल चाहिँ एकदम धराप रहेछ, एकदम जीर्ण अवस्थामा पुगेको रहेछ होइन। एकदम डराउँदै डराउँदै तारियो दुःख सुख। अब हामी चाहिँ यता जाने हो कि यता जाने हो कन्फ्युज भइरहेछौँ होइन। त्योभन्दा अगाडि हामी यहाँ सोध्छौँ, जहाँसम्म मलाई लाग्छ यताबाट यता डराएर हेर न, यहाँ चाहिँ मुटु चिउ चिउ भयो अरे।
मुटु दुख्यो। चिउ चिउ मात्र होइन, दुखो।
दुख्यो नै? किन दुखेको?
ए त्यो ठाउँ ठाउँमा भत्किएको पनि छ क्या।
साह्रै डर लाग्यो? अन्त भत्केको रहेछ नि।
फेरि उतापट्टि यस्तो अनि यस्तो भएको।
यस्तो ढल्केको त यतापट्टिको भाँचेको रहेछ क्या, थाहा पायौ?
यतापट्टि नि यतापट्टि उतापट्टि यस्तो ढल्केको छ, यतापट्टि यता ढल्केको छ क्या।
त्यही त, यतापट्टिको भाँचिएको रहेछ क्या। दुईपट्टि हुन्छ नि त पुल त, थाहा छैन? त्यही भएर यहाँ सोधौँ न अब।
झन् हिँड्छु झन् हिँड्छु।
यो चाहिँ कम्पु घाट साइको लाग्यो। को हुनुहुन्छ दोकानमा? हेलो, बाटो सोध्नुलाई। ल है, हामी चाहिँ अब अगाडि ल्याउन। हामी चाहिँ अब कम्पु घाट तरेर एकदमै डेन्जर छ होइन बाटो। अब हेरौँ कस्तो छ। पुल चाहिँ एकदमै डेन्जर रहेछ क्या। फेरि पहिरो गएर चाहिँ एकपट्टिको भत्काइदिएको रहेछ, अनि त्यही भएर पुल एकपट्टि भएको रहेछ। त्यही ठाउँ ठाउँमा यस्तो वाङ्ग भएको छ क्या है। त्यसले गर्दाखेरि आमामा साइको लाग्यो। अब यो गर्दै गर्दै गएर चाहिँ परदेखि चाहिँ उकालो लाग्नुपर्छ अरे है। त्यो मान्छेले उल्टो त देखाइदिएको होइन होला नि है, ठिकै होला होइन। ल अब हामी चाहिँ बाटो चाहिँ यस्तो छ होइन, यो नपछ्याइ हिँड्ने। अब बेलटारको भाग चाहिँ आइसकेको छ होइन, तर अब बेलटार बजार पुग्नु चाहिँ यहाँदेखि लगभग 1 घन्टा जस्तो लाग्छ होला मेरो अनुमानमा होइन। बाटो चाहिँ यस्तै हो। अब हामी अर्को स्टेसनहरू भेट्छौँ है त। ल है साथीहरू, हामी चाहिँ अहिले यो चौदण्डी गाउँपालिका प्रवेश गरेका छौँ होइन। बेलटार बसा भनेको चौदण्डी रहेछ। र यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ के भन्छ थाहा भएन है, तर बाटो चाहिँ एकदम दामी रहेछ क्या यहाँनिर चाहिँ, एकदम सहजै पिच बराबर छ। तर तिन गियरमा कटर कुद्छ क्या मजाले। अब यो माथि डाँडामा पुगेर चाहिँ हामी एकछिन बिसाउँछौँ होइन, अनि त्यहाँबाट दुईतर्फकै दृश्यहरू अवलोकन गर्छौँ है, उता बेलटारपट्टिको र यता यो सुनकोसीपट्टिको है। यस्तो दामी बाटो छ, तर तिन गियरमा छ क्या अहिले। यस्तो ठाउँमा चाहिँ फेरि दुई गियर लाउनुपर्छ है, फुर्के पनि नबन्नु। यस्तै यतिको होइन, बाटो सर्र छ, घरहरू पनि पातलो पातलो रहेछ यता है। ल है साथीहरू, हामी चाहिँ कम्पु घाटदेखि चाहिँ यस्तो दामी बाटो भेटियो है, छक्कै पऱ्यो। यो चाहिँ नयाँ पिच हुनेवाला रहेछ होइन। र कम्पु घाटदेखि एउटै बाटो छ, अर्को बाटो भेट्ने भनेको यही हो। यो बाटो भेटेपछि चाहिँ हामीले स्याट्ट देब्रेतिर लागेर चाहिँ यहाँबाट चाहिँ 15 मिनटमा चाहिँ बेलटार पुगिन्छ अरे। अब हामी अघि बढ्छौँ।
मेरो इन्ट्युसनले यतै यही बाटो भन्दैछ क्या।
तिमीलाई चाहिँ
तपाईँको चाहिँ मिस्टेक रहेछ।
मलाई त कस्तो भित्रैदेखि त होइन यस्तो लाग्दैछ कि फेरि सिमले 3 किलोमिटर छ क्या, फेरि सिमले 3 किलोमिटर छ क्या।
हजुर।
अनि सिमले 3 किलोमिटर माथितिर त के अरे बेलटारदेखि माथितिर चाहिँ फेरि सिमले भन्ने ठाउँ छ। त्यही पनि अब अरू अरू पनि त सिमले हुनसक्छ होइन। त्यही भएर बी कन्फिडेन्टको लागि चाहिँ पर गएर सोधेको नि, घरमा गएर कुकुरले भुकेर झन्डै मार कुकुरले। बाटो चाहिँ यस्तो दामी छ है सर, अब त पिचै हुने बाटो रहेछ। ठाउँ ठाउँमा चाहिँ फेरि छैन रहेछ है। ल साथीहरू, यो देखिराख्नु भएको छ है एउटा गाउँ, एउटा टार जस्तो है। यो ठाउँको नाम चाहिँ सिमले रहेछ होइन। सिमलेदेखि अब यो अगाडि वीरेन्द्र बजार आउँदो रहेछ, अनि वीरेन्द्र बजारदेखि चाहिँ बेलटार बजार आउँदो रहेछ होइन। भनेपछि अब हामी बेलटार पुग्नु खासै धेरै छैन, धेरै भनेको आधी घन्टा लाग्ला होइन। र अब यो सिमले पनि ठिक ठिकै छ है, ठाडो ओह्रालो रहेछ। एउटा टार डाँडा काँडाको यो बिचमा एउटा भ्याली भनौँ न, भ्याली रहेछ एउटा टार। अब हामी चाहिँ अगाडि लाग्नु बाटो यस्तै छ है, यतिको ठिकै हो, राम्रै हो भन्नुपर्छ। ल है साथीहरू, वीरेन्द्र बजार आइपुग्यो है, वीरेन्द्र बजार। अब यो चाहिँ सिधा तल चाहिँ ठिक छ होइन, ठिक छ। अनि अब लगभग बेलटार बजार आयो भन्दा हुन्छ।
बल्ल
बेलटारको वीरेन्द्र बजार के। अनि त्यसपछि अब यो चाहिँ चौदण्डी
बल्ल बल्ल फाइनल एकदिन पछाडि रोडमा कुद्नु पाइयो हौ यसो।
गाउँपालिका। ठ्याक्कै 12 घन्टा ए 24 घन्टा है।
अँ।
हिजोको 1 बजे अनि आज 1 बजे। यो घरहरू देख्न सक्नुहुन्छ होइन। यो घरहरू चाहिँ एकदम ऐतिहासिक घर हो क्या। यो चाहिँ पहिला हाम्रो बाउबाजेहरू होइन, यता यो खोट्याङ, यता यो दिप्लुङ चुइचुमा, अनि यो बाह्र पोखरी अहिलेको जुन गाउँपालिकाहरू छ त्यो गाउँपालिकाहरूको चाहिँ नुन तेल बोक्ने ठाउँ चाहिँ बेलटार है। यता हाम्रो हलेसीबाट पनि धरान हिँड्दाखेरि आउने बाटो चाहिँ हो होइन। यहाँबाट एक दिन लाग्छ बेलटार होइन। अनि त्यहाँबाट बिहान हिँड्दाखेरि सुनकोसी गर्दै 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 निस्केर ताप्लुङ घाटबाट चाहिँ उकालो लागेर यहाँ आउनु चाहिँ ठ्याक्क एक दिन लाग्थ्यो अरे।
उस्तै उस्तो घर हो नि।
अन्त सेम सेम त्यही त ऐतिहासिक घर हो भनेको त। यो चाहिँ पहिलाको ठुलो बजार, अब अहिले त धेरै, अब पहिलाको भन्दा धेरै परिवर्तन भयो, धेरै विकास भयो होइन। सधैँ समय एउटै पनि हुन्छ भन्ने पनि छैन। र यो देख्न सक्नुहुन्छ होइन। अब बेलटार बजार हामी प्रवेश गरिसकेका छौँ। अब बेलटार बजार तपाईँहरूलाई म देखाउने छु होइन। यो हेर्न सक्नुहुन्छ, प्रायः जसो काठको घर मात्रै छ क्या बेलटार बजारमा चाहिँ। यो एकदमै पुरानो ऐतिहासिक घर हो है, अहिले पनि जस्ताको तस्तै छ। र अहिले नयाँ बस्तीहरू चाहिँ यो तलतिर जुन यो महेन्द्र राजमार्ग भन्छ होइन, त्यसको त्यो एरियामा चाहिँ नयाँ घरहरू बनेको छ होइन। त्यो एरियामा चाहिँ नयाँ घरहरू बनेको छ र यो चाहिँ एकदमै पुरानो घरहरू हो, ऐतिहासिक घरहरू हो। निकै लामो छ बेलटार बजार, माथिदेखि नै तल महेन्द्र राजमार्गसम्म यो बजारहरू बस्तीहरू छ है। अब म तपाईँहरूलाई मैले सम्पूर्ण बाह्र पोखरीदेखि यो आउने बाटोहरू चाहिँ अवलोकन गराएँ होइन। र यदि तपाईँहरू बाह्र पोखरी जाँदै हुनुहुन्छ भने यो बेलटारबाट जानुहोस्, एकदमै सजिलो र छिटो पनि छ होइन। तपाईँहरूलाई लगभग 3 घन्टादेखि म्याक्सिमम् लाग्यो भने ल 3.5 घन्टा लाग्ला। बाटो एकदम ठिक छ है, सोध्दै सोध्दै जाने हो। यहाँबाट एक ठाउँ माथिबाट चाहिँ दाहिने लिनुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब यता जान्छ भाइ हाइवे, बस पार्क जाने चाहिँ यता हो।
कता? यता।
यहाँ चाहिँ अगाडि हाइवे। अनि बेलटार बजार पनि अब क्रस भएर चाहिँ धरानतर्फ जाँदैछ है। र यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु है। हस् त।